Everyone, good morning. सन्चै हुनुहुन्छ होला सबैजना। आजको मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म फार्ममा छु। अब म काम गर्न जाँदैछु। यता खेतालाहरूको चाहिँ खाजा खाने बेला भएछ। यहाँको खेतालालाई चाहिँ खाजा कसले दिन्छ? खाजा कसले दिन्छ?
हामी छैन।
ए कान्छा, के गर्नु भएको?
भाटा खेतेको, भाटा खेतेको।
के गर्नु लागेको भाटा?
बार लाउने, साटी दिने,
के बार्नुलाई? के बार्नु यसले?
यो कुखुरा बार्ने।
ए डन गोरे, ए गोरे डन। यो चाहिँ आजको हाम्रो पाहुना आइपुगेको छ, तर पाहुनालाई खानेकुरा चाहिँ केही छैन। गोरे, ए गोरे, गोरे रिसाएर गयो गोरे, गोरे, ए गोरे। यो चाहिँ सुत्ने रुम। यहाँ मैले लुगा राख्ने बनाएको। यो चाहिँ क्या हो? बम। हाम्रो घरमा नयाँ सदस्य आउँदैछ अनि त्यसको तयारीमा छौँ हामी चाहिँ। भोलि चाहिँ चल्ला आउँदैछ, चल्ला। यो चाहिँ नयाँ सदस्यहरूको घर। होइन त? कान्छा, होइन त? अनि यो चप्पल चाहिँ तपाईँ लाउनु कि म लगाउनु? म चाहिँ के लाउनु?
एउटा ऊ यहाँ छ अर्को।
ए नयाँ चाहिँ म लाउँछु नि। ए ठुलो र सानो हो। यो घर चाहिँ सबै उहाँले लिप्नु भएको होइन? उहाँको नयाँ इन्भेन्सन चारो बोक्ने ट्रली बनाउनु भएको अरे। यो यसमा भरेर बोक्नु पर्ने कि क्या?
होइन, कहाँ भएर
अनि किन यत्रो अग्लो बनाउनु भएको त?
भुसको लागि
अनि त्यहाँभित्र पसाउनु नै यत्रो अग्लो उचाल्नुपर्छ
उगाएर
उघाएर? अनि ल्याएर यहाँ चाहिँ कसरी खनाउनु?
जहाँ हुन्छ त्यहाँ।
अनि कसरी खनाउनु उघाएर ल्याएर चाहिँ?
के यसरी खोल्नुपर्छ भने सरर झर्छ यसरी।
कसरी अरे? त्यहाँ खुट्टाले त्यहाँबाट तान्ने अनि यताबाट भुस झार्ने। ए ल ल, दिमाग त। ए भुस छर्नु पनि नपर्ने रहेछ भनेपछि त्यहाँबाट सारेर सरर आउने। अनि यो चाहिँ के को लागि? यो चाहिँ के को लागि? किरै किरा छ त।
भुस त ठाडो भएर त आउँदैन नि
अनि
त। यसलाई
ए बोरा यसरी लडाइदिने हो।
यहाँ बोक्स खनाउनु पर्छ क्या, लाग्यो नि होइन।
अब त्यो प्र्याक्टिकली गरेपछि थाहा हुन्छ। लास्टमा त यो सेपमा आइपुग्ने रहेछ त गाइजहरू। ऐ कहाँ अड्क्यो? यस्तो चाहिँ चारो पानी बोक्ने स्टेप अरे यो।
ल
यस,
कुछ बताइ समाजमा
यो इन्जिनियरिङ चाहिँ कसको अरे? यहाँ पर चाहिँ के हो यो ढाल जस्तो? यो तातिन्छ यो ब्रुडिङको
यसमा लागेको छैन नि।
फर्मालिनको गइसक्यो। अनि यो चाहिँ अर्कै खालको छ त, यो त अर्कै खालको छ त। ए यो चाहिँ ग्यासको, यो चाहिँ ग्यासको पानीको ट्याङ्की चढ्ने ठाउँ यहाँ माथि। अनि यो खोर चाहिँ एकचोटि कुखुरा निकालिसकेपछि सबै फेरि त्यो खनेर त्यो माटो निकालेर अनि फेरि लिप्नु पर्ने अरे। बाफ्रे बाफ्रे बाफ्रे, यत्रो कहिले लिपिसक्नु भयो?
यो रातहरू यो कालोहरू चाहिँ मरेको क्या, सबै बटुलेर ल्याएको छ यहाँ उताभरि थियो।
ए यिनीहरूले बटौलेको?
यिनीहरूलाई खानुलाई ल्याएको।
यहाँ अर्को किरा पनि ल्याएछ। आजको मौसम चाहिँ यस्तो छ, मजाको देखिरहेछ। घाम पनि धेरै लागेको छैन अनि पानी चाहिँ अब पर्ला पर्ला सिमसिम परिरहेछ। माछा पोखरीमा चाहिँ सबै माथिबाट काला भत्किएर पोखरीमा झरिसकेछ। यहाँ सिसौ पनि लडेछ। यता पर मकैबारी, मकै चाहिँ एकदम धेर फलेको रहेछ। बाहिर टिपेर पोलेर खानुपर्छ। अनि यहाँ चाहिँ यो टाटी बनाउनुलाई सबै बाँस चिर्नु भएको, मैलै मैला, यो सफा गर्नुपर्ने छ परे है। सके पछाडि यहाँ बुन्दै हुनुहुन्छ। अहिले चाहिँ पर बाटो समाउँदै हुनुहुन्छ। यहाँ चाहिँ रोपाइको तयारी हुँदैछ, पुरै बिउ बेडबाट निकाल्दै हुनुहुन्छ। सायद भोलि या पर्सि चाहिँ रोपाइ होला। अनि हामी चाहिँ के भन्नु, के भन्छ चित्रा, चित्रा कस्तो भन्दा पनि मुखमा नआएको चित्रा लिन जाँदैछ। मेरो भाषाबाट मात्रै ठ्याक्कै याद आयो, छेल्म भन्छ। अनि चित्रा नेपाली भाषा चाहिँ मलाई मुखमै नआएको क्या। बाटो हिलो, हिजो बाटोमा यो बालुवा लाउनु भएको अरे, यो हिलोमा त झन् साह्रो भित्र पस्दो रहेछ। हिजो मेरो चप्पल अड्की गएर हातले तान्नु परेको थियो राति। अनि यहाँ हिलोको अवस्था यस्तो छ। अनि यता चाहिँ रोपाइँ भइसकेको छ, यता पर रोप्दै पनि हुनुहुन्छ कोही कसैले। मैले चोरेको आँप अस्ति नै ऊ त्यो आँप हो, अहिले पनि छ कि क्या हो, एक दुईवटा टाढामा त आँखै देख्दिनँ म। आँप छ खान्छ भरे पनि चोर्नु जाउँ। तरकारी हो र, पाकेको छैन, पाकेको छैन।
अध्यक्षको अध्यक्ष भनेको सरकारी
अध्यक्ष सरकारी भएर हो।
रेटै आउँदैन कुकुरको बच्चा बोकेर।
यो आँप चाहिँ वडाध्यक्षको अरे, अनि वडाध्यक्ष भन्ने बित्तिकै सरकारी अरे, यो सबै गरे त्यस्तो भन्ने भनाइ।
वडा अध्यक्ष भने सरकारी होइन,
वडाध्यक्ष सरकारी त अनि बाली नाली बोट बिरुवा सबै सरकारी हुन्छ।
वडा अध्यक्ष सरकारी भएपछि उसको जति जे छ सबै सरकारी।
यसमा तपाईँहरूको भनाइ के छ भन्नु होला, जनता जान्न चाहन्छ। हामी चाहिँ खाना खान हिँडेको हो यहाँ पर भाइको घरमा। यो चाहिँ काँसघारी बाटोभरि रहेछ। पछि फुल्दा यस्तो दामी देखिन्छ यो काँस चाहिँ। बाटो चाहिँ के भन्नु र, हिलो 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 हिलो। अब बर्खामा हिलो नभएर कहिले हुन्छ त, हुन पनि अन्त साथीहरू। आछि छि छि छि, यहाँ पनि कुखुराको खुर रहेछ। ए कुखुराहरू पनि रहेछ यहाँ चाहिँ।
ठुलो पो बनाउनु पर्दो रहेछ, मैले त पातलो ए डबल हो। कहाँ कहाँ बाँध्नु पर्ने हौ? बाँध्नु त यो ए ठाउँै बाँध्नु पर्दो रहेछ नि त होइन?
खुसिहाल्छ नि त नभए।
ए यो त लामो रहेछ त।
10.5 फुटे।
होइन ऊ
के लौरिनपट्टि त्यो यो बुनाउँदा काटेको के भन्छ स्टिकमा त्यो दिन दिन बास।
आया अहै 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 टोकेको। आया साह्रो पो टोक्दो रहेछ। आया साह्रै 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 टोक्दो रहेछ।
निक्लेकै छ
त्यो त कहाँ उचाल्नु सक्छ त।
निस्किन चाहिँ सक्दैन यो। चलाक छ, छटपटै जातै छटपटै यिनीहरूको। ल ल
नसक्दा त भुक्दो पो रहेछ।
उता ढङ्ग गरेको उतै नि खोज्दैछ।
हाम्रो हालत चाहिँ यस्तो छ। समाउनु अप्ठ्यारो भयो।
यता चाहिँ भाइ बहिनीहरूले कुखुराको भाँडाकुँडाहरू पकाउँदै हुनुहुन्छ। यो चाहिँ निर्मलीकरण गरेको खासमा कीटाणु मार्नुको लागि।
कतिहरू
झरिरहेछ।
हेरिरहेछ।
हाम्रो नयाँ सदस्य चाहिँ आइपुग्यो है साथीहरू, हेर्नुहोस् त।
ल्याउनु पर्छ नि त हौ होइन, यो माथि बिस्तारै डाँडासम्म ल्याइदिनु पऱ्यो नि त।
ल्याइदिनु त भइहाल्छ नि।
पैसा त्यतातिर चलाइरहेको छ भनेर
के भन्छ, किन चुप लाग्दैन त? उसलाई पैसा कमाउनु पर्ने छ। त्यो गाडी छ, गाडीमा फुटुफुटु ल्याइदिए त भइहाल्थ्यो नि।
त्यही त।
अब यो बोरा चाहिँ गाँस्नुपर्ने हुन्छ। अनि यो सबै गाँसेर त्यो भुस बिछाएको माथि चाहिँ यो बोरा बिछाउनु पर्ने हुन्छ। यो बिछायो भने चाहिँ चल्लालाई न्यानो पनि हुन्छ अनि भुसहरूले खुट्टामा घोच्दाखेरि उनीहरूलाई इरिटेसन हुन्छ। त्यही भएर चाहिँ यो बिछायो भने चल्लाहरूलाई चाहिँ इरिटेसन कम हुन्छ, त्यही भनेर। अनि उनीहरूलाई हिलो भुस छिटो हिलो नगरोस् भनेर पनि यो बोरा चाहिँ लगाउन आँटेको। अनि त्यसको लागि चाहिँ यो सबै बोराहरू चाहिँ गाँस्दै गाँस्दै लानुपर्ने हुन्छ। लगभग यहाँनिर चाहिँ 60-70वटा बढी लाग्छ होला बोरा चाहिँ। अनि म गाँस्दैछु अनि उहाँले चाहिँ सेनिटाइज गर्दै हुनुहुन्छ। अब त्यहाँनिर अर्को कुखुरा लगाइसके पछाडि अर्को लट लगाउनको लागि चाहिँ पहिलाकोहरू सबै कीटाणुहरू मार्नुपर्ने हुन्छ। अगाडि पनि सफा गर्नुभएको छ, तैपनि फेरि सफा गर्नुभयो। अनि हामीले चाहिँ उहाँले सक्नुभएपछि दुईजना भएर हामीले गाँस्यौँ। अनि गाँसिसके पछाडि चाहिँ हामीले त्यसलाई बिछ्यायौँ, तलमाथि ठ्याक्क पुग्ने गरी मिलाएर बिछ्याइसक्यो। बिछ्याए पछाडि चाहिँ अघि बुनेको टाँटीहरू थियो जुन, अनि त्यसरी चाहिँ हामीले डिभाइड गर्दैछौँ दुईवटा कोठामा, किनकि चल्लाहरू चाहिँ धेरै छ। अनि दुईवटा कोठा बनाएर आधी आधी राख्ने हो। एकै ठाउँ धेरै हुँदाखेरि चाहिँ चल्लाहरू एक आपसमा टुकुटुमुट्ट हुन्छ। अनि त्यो बेला भए पछाडि चाहिँ एकले अर्कालाई थिचेर अनि तिनीहरूले एकअर्कालाई टेकेर मार्छ, त्यही भएर डिभाइड गरेको। अनि त्यस पछाडि सुरुमा चाहिँ पानी दिनुपर्ने हुन्छ। अनि पानी दिनको लागि चाहिँ हामीले अघि नै सफा गरेर राखेको भाँडामा पानी भरेर हामीले त्यसलाई लगाइसक्यौँ। त्यसपछि त्यसलाई मेलैले घोप्टाएर पानी खानको लागि रेडी गरे पछाडि मात्रै हामीले चाहिँ चल्ला हाल्नुपर्ने हुन्छ। अनि चल्ला चाहिँ सुरुमा एउटामा कतिवटा रहेछ भनेर गनेको हो यो चाहिँ खासमा। अनि गन्दै गन्दै गर्दै लगाएको। अनि त्यसरी एउटा एउटा लगाउँदा चाहिँ एकदमै ढिलो हुने रहेछ।
10। छि, यसको गु खाँदैछ। 112, 113, 14। हामी कहाँ हिँडेको? कहाँ हिँडेको हामी?
खेल्नु।
के खेल्नु?
गोटी।
गोटी? कुन गोटी? 5 गोटी कि 7 गोटी कि 100 गोटी? हजुर, कुन गोटी? कौन सा गोटी? कुन गोटी?
कुन गोटी?
काम सकेपछि हामीलाई चाहिँ भोक लाग्यो अनि हामी चटपटे खानु गएको बहिनीकोमा मजाको। अनि उहाँले चाहिँ बाटो मिलाउँदै हुनुहुन्छ। सबै बाटो हिलो भएर गाडी हिँड्नै गाह्रो भयो। अनि त्यही भएर हामीले चाहिँ ट्र्याक्टरबाट अनि बिस्किटी मगाएको थियौँ। अनि त्यो चाहिँ उहाँले मिलाउँदै हुनुहुन्छ। अनि बेलुका भयो, हेर्नुहोस् त कस्तो राम्रो मौसम चाहिँ भइरहेको छ, एकदमै मजाको। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much, bye bye.